पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारक मोर। आजको सेवामा प्रियहरू, हामीहरू सबैजना उपस्थित भइसकेका छौँ। आज हामी विश्वासीहरू बुद्धिमान हुनुपर्छ, परमेश्वरले हामीलाई बुद्धिमान बनाउन चाहनुहुन्छ भन्ने विषयमा परमेश्वरको वचनबाट सुन्नेछौँ। हितोपदेशको किताब 30:24 देखि 28 का पदहरूमा त्यहाँ लेखेको छ, कमिला, सापान, सलह र छेपारोको बारेमा पाउँछौँ लेखेको। परमेश्वरले हामीलाई बुद्धिमान बनाउनलाई हरेक प्रकारका विभिन्न प्रकारका जन्तु जनावरहरूलाई चलाउनु भएको छ। जस्तै कमिलाको कुरा गर्नुभएको छ, छेपारो, सापान अनि सलह, गधा, घोडा, चिल, ढुकुर, कुकुर आदिलाई प्रयोग गर्नुभएको छ। तीमध्ये आज हामी चार प्रकारका जनावरहरूबाट परमेश्वरले हामीलाई बुद्धिमान खोज्नुभएको कुरालाई हामी हेरौँ। पहिलो कुरा, कमिला बल नभएको प्राणी हो भन्छ वचनले, र तर पनि ग्रीष्म ऋतुमा नै आफ्नो भोजन सञ्चय गर्छ भनेर लेखेको छ। कमिलाबाट हामीलाई परमेश्वरले परिश्रमी र मेहनती हुन सिकाउनु हुँदैछ। प्रियहरू, हामीहरू बुद्धिमान भएर मेहनती बनौँ भन्न चाहन्छु। हाम्रो काममा, हाम्रो सेवामा, हाम्रो सङ्गतिमा, हाम्रो हरेक चाल चलनहरूमा हामी मेहनती हुनुपर्छ। पहिलो थेसलोनिकाको किताब 5:14 लेखेको छ, अल्छेहरूलाई चेतावनी दिनु भनेर भनेको छ। येशू प्रभु हाम्रो गोठालो हुनुहुन्छ। गोठालो जहिले पनि परिश्रमी र मेहनती हुनुपर्छ। अनि उहाँ चाहिँ परिश्रमी हुनुहुन्थ्यो, मेहनती हुनुहुन्थ्यो। येशू ख्रीष्ट मेहनती हुनुहुन्थ्यो। सन्त यूहन्नाले लेखेका छन्, सन्त यूहन्नाले लेखेको पुस्तक यूहन्नाको 21 अध्यायको 25 पदमा येशूले यति धेरै काम गर्नुभयो, त्यो सबै लेखिएको भएदेखि यो संसारमा आँट्ने थिएन अरे। साक्षी दिएका छन् सन्त यूहन्नाले। हामीले पनि त्यसरी नै काम गर्नुपर्छ। हामीलाई हाम्रो पनि कसैले साक्षी दिनुपर्छ। हामी काम चोर हुनु हुँदैन। हितोपदेशको किताब 6:6 वचनले भन्दछ, ए अल्छे गएर कमिलालाई हेर अनि सिक भनेर भन्दछ। प्रियहरू, दुईमा चाहिँ सापान थोरै शक्ति भएको प्राणी हो, तापनि तिनीहरूले आफ्नो घर पहरामा वा चट्टानमा बनाउँछन् भनेको छ। हाम्रो प्रभु येशू आफै चट्टान हुनुहुन्छ। प्रभु येशूले सुसमाचारको किताब सन्त मत्तीले लेख्नु भएको मत्ती 7:24 भन्नुभयो, बुद्धिमानले आफ्नो घर चट्टानमाथि बनाउँछ। येशूमाथि बनायो, जसले बुद्धिमानले घर बनायो, येशूमाथि बनायो, त्यो घर जस्तोसुकै बाढी पहिरो भूकम्प आए पनि डगमगाउँदैन। हाम्रो भरोसा चट्टानमाथि हुनुपर्छ। त्यो चट्टान येशू ख्रीष्ट हुनुहुन्छ भनेर तपाईँहरूले बुझ्नुहोस्। प्रस्थानको किताब 17:5-6 यो कुरा पनि लेखेको छ, प्रभु चट्टान हुनुहुन्छ भनेर। हामी धेरै कुराहरू जान्दछौँ र चिन्दछौँ, विषहरूलाई चिन्दछौँ, अमृतलाई चिन्दछौँ, राम्रो चिन्दछौँ, नराम्रो चिन्दछौँ, फादरहरूलाई चिन्दछौँ, बिसपहरूलाई चिन्दछौँ, पास्टरहरूलाई चिन्दछौँ, विश्वासीहरूलाई चिन्दछौँ। तर हामीले हाम्रो शत्रु शैतानलाई चिनेका छौँ कि छैनौँ? शैतानले हाम्रो हरेक कुरालाई बिगार्न सक्छ, तर चट्टानलाई कहिले पनि बिगार्न सक्दैन। प्रियहरू, सापान शत्रुबाट बाँच्न माथि चट्टानमा गएर बस्दछ। हामी पनि चट्टानमा गएर बसौँ भनेर सापानलाई प्रयोग गरेर येशूले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि येशू हाम्रो चट्टान हुनुहुन्छ। 1 सामुएलको किताब 2:4 हरेक ठेस खाएर लडेकाहरूले बल प्राप्त गर्नेछन् भनेर लेखेको छ। प्रियहरू, तपाईँ हरेस खानु भएको छ भने तपाईँले बलमाथि एउटा बल प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो कुरा, सलह। सलहका राजा हुँदैनन्, तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन् भनेर लेखेको छ। सलहबाट येशूले हामीलाई एकतामा बस्ने र सँगसँगै सेवा सङ्गति गर्ने बुद्धिका कुरा सिकाउँदै हुनुहुन्छ। मिलेर बस्ने, मिलाएर बस्ने कुरा सलहबाट सिक्न सकिन्छ। हाम्रा परमेश्वर त्रिएक हुनुहुन्छ, तापनि उहाँ एक हुनुहुन्छ। हामी विश्वास गर्ने हरेक सदस्यहरूले पनि एक भएर अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको एकत्वबाट पनि हामीले जान्दछौँ। हाम्रा परमेश्वर एउटै हुनुहुन्छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, हाम्रो विश्वास एउटै छ, हाम्रो बप्तिस्मा एउटै छ।
यसै कारणले हामीले एकतामा बसेर परमेश्वरलाई महिमा गर्नुपर्छ। हामीलाई एकतामा बस्न परमेश्वरले सलहबाट सिकाउनुहुन्छ। हामी हाम्रा हरेक अनेकताबाट एकतामा आऊ भन्ने कारण र आधारहरू वचनमा धेरै छन्। जुन कुरा तपाईँले वचन पढ्दा र सुन्दा जान्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। छेपारोलाई हातले समाउन सकिन्छ, तापनि राजाको महलमा त्यो पाइन्छ भन्छ वचनले। चौथो कुरा चाहिँ छेपारोबाट सिक्ने कुरा, हामी पनि राजाको महलमा बस्ने मानिसहरू हौँ, राजकीय पुजारी गिरीहरू हौँ। छेपारोसँग सबै मानिसहरू डराउँछन्, हामीसँग पनि मानिसहरू डराउँछन्। छेपारो जति ठुलो हुन्छ त्यति सुन्दर हुँदै जान्छ। हामीले परमेश्वरको वचन जति धेरै जान्दछौँ त्यति नै सिद्ध र सुन्दर हुँदै जानेछौँ। प्रियहरू, छेपारोलाई सबैले चिनेको हुन्छ, हामी विश्वासीहरूलाई पनि सबैले चिनेको हुन्छ। छेपारोले सधैँ उज्यालो खोज्छ र उज्यालोमा आएर बस्छ। बत्ती बालेपछि बत्तीको छेउमा आउँछ। हाम्रो येशू ज्योति हुनुहुन्छ, हामी पनि सधैँ येशूको छेउमा, ज्योतिको छेउमा आएर बस्नुपर्छ, गएर बस्नुपर्छ। आज राजमहलको सम्बन्धमा सधैँ उज्यालो हुन्छ भनेर तपाईँले बुझ्नु। राजमहलमा अन्धकार हुँदैन। महाराजाको महलमा हामी पनि सधैँ उज्यालोमा बस्ने छौँ र आज पनि बसौँ। जसरी छेपारोलाई कसैले समाउन चाहँदैन, त्यसरी नै तपाईँ र मलाई मानिसहरूले सहजै समर्थन गर्न सक्दैनन्। तर पनि हामी महाराजाको महलमा बस्ने वालाहरू हौँ भनेर परमेश्वरले हामीलाई छेपाराबाट सिकाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। आज हामीलाई यस वचनले मेहनती हुन, शत्रुबाट बाँच्न, एकतामा बस्न, परमेश्वरका जनहरूलाई मानिसहरूले सहजै स्वीकार गर्दैनन्, त्यस्तो अवस्थामा शक्तिशाली भएर हरेक घृणा, हेला, सतावटको सामना गर्न सिकाउनु भएको छ। परमेश्वरले हामी सबैलाई यस वचनमा प्रशस्त प्रशस्त आशिष दिउन्। बारकमोर।